नमस्कार, यो आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोकल फर लोकल, आत्मनिर्भर भारत र विकसित भारत जस्ता स्थानीय उत्पादहरूलाई प्रोत्साहन गर्ने मन्त्रका साथ देश अगाडि बढ़नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति शी जिनपिङ बीच संघाई सहयोग संगठनको शिखर सम्मेलनका क्रममा भेटवार्ता भएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज अहमदाबादको गोटा क्षेत्रमा ओगनाथ शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभयो। मौसम विभागले आज राजस्थान, हिमाचल प्रदेश र उत्तराखण्डमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ। अनि बिहारको राजगिरामा जारी पुरूष एशिया हकी कप च्याम्पियनशीपमा आज भारत र जापान बीच म्याच हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोकल फर लोकल, आत्मनिर्भर भारत र विकसित भारत जस्ता स्थानीय उत्पादहरूलाई प्रोत्साहन गर्ने मन्त्रका साथ देश अगाडि बढ़नुपर्ने बताउनु भएको छ। आकाशवाणीमा मन की बात कार्यक्रममा आज उहाँले चाडपर्वको समयमा देशवासीले स्वदेशीलाई ध्यानमा राख्दै राख्नुपर्ने बताउनुभयो। साथै भारतीय सामग्रीबाट बनेका सामानहरूका लागि उपहार, लत्ता कपड़ा र फर्निसिङ लिनुपर्ने बताउनुभयो।
आने वाले दिनों में बहुत सारे त्योहारों की रौनक होगी। उन त्योहारों में आपको स्वदेशी की बात कभी भी भूलनी नहीं है। उपहार वही जो भारत में बना हो, पहनावा वही जो भारत में बुना हो, सजावट वही जो भारत में बने सामान से हो, और भी ऐसा बहुत कुछ। एक ही मंत्र, वोकल फॉर लोकल। एक ही रास्ता, आत्मनिर्भर भारत। एक ही लक्ष्य, विकसित भारत। आने वाले दिनों
प्रधानमन्त्रीले चाडपर्वको खुशीको बीच स्वास्थ्यमा जोड़ दिनुपर्ने बताउनुभयो, किनभने जहाँ स्वस्थ हुन्छ त्यहाँ चाडपर्वको आनन्द पनि बढ़छ। उहाँले देशको विकासका लागि एक भारत श्रेष्ठ भारतको भावना धेरै महत्वपूर्ण रहेको भन्दै यसमा खेलको ठूलो भूमिका रहेको बताउनुभयो। श्री मोदीले श्रीनगरमा आयोजित प्रथम खेलो इण्डिया जल क्रीड़ा उत्सवको चर्चा गर्नुभयो, जसमा देशभरिका 800 एथलीटहरूले भाग लिएका थिए। यस आयोजनाको क्रममा प्रधानमन्त्रीले स्वर्ण पदक जित्ने दुई खेलाड़ीहरू ओडिसाकी रश्मिता साहू र श्रीनगरका मोहसिन अलीसित वार्तालाप गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, मनसूनको समयमा प्राकृतिक प्रकोपले देशलाई परीक्षामा पारिरहेको छ। पछिल्लो केही सातामा हामीले बाढ़ी र पहिरोको ठूलो कहर देखेका छौं। यी घटनाहरूले प्रत्येक भारतीयलाई दुखी बनाएको छ अनि आफ्ना प्रियजन गुमाएका परिवारहरूको पीड़ा हामी सबैको पीड़ा हो। उहाँले भन्नुभयो, जहाँ जहाँ संकट आयो त्यहाँ राष्ट्रिय आपदा मोचन बल, राज्य आपदा मोचन बल र अन्य सुरक्षा बलले मानिसहरूलाई बचाउन दिनरात काम गरे। श्री मोदीले भन्नुभयो, संकटको यस घड़ीमा सबैले स्थानीय मानिसहरू, सामाजिक कार्यकर्ता, डाक्टर र प्रशासनले हरसम्भव प्रयासहरू गरेका छन्। प्रधानमन्त्रीले डिजिटल एप प्रतिभा सेतुबारे चर्चा गर्नुभयो, जसमा मेधावी विद्यार्थीहरूको डाटा राखिएको छ, जसले संघ लोक सेवा आयोग यूपीएससी परीक्षाका सबै चरणहरू पास गरेर तर अन्तिम मेरिट सूचीमा नाम आएका छैनन्। उहाँले भन्नुभयो, यस पोर्टल मार्फत निजी कम्पनीहरूले यी आशाजनक विद्यार्थीहरूको बारेमा जानकारी प्राप्त गरेर उनीहरूलाई रोजगार दिन सक्नेछन्।
इस पोर्टल पर 10,000 से ज्यादा ऐसे होनहार युवाओं का डेटा बैंक मौजूद है। कोई सिविल सर्विस की तैयारी कर रहा था, कोई इंजीनियरिंग सर्विस में जाना चाहता था, कोई मेडिकल सर्विसेज के हर पड़ाव को पार कर चुका था, लेकिन फाइनल में उसका सिलेक्शन नहीं हुआ। ऐसे सभी उम्मीदवारों की जानकारी अब प्रतिभा सेतु पोर्टल पर उपलब्ध कराई जा रही है। इस पोर्टल से प्राइवेट कंपनियां इन होनहार स्टूडेंट्स की जानकारी लेकर उन्हें अपने यहां नियुक्ति दे सकती है।
प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति शी जिनपिङ बीच संघाई सहयोग संगठनको शिखर सम्मेलनका क्रममा भेटवार्ता भएको छ। श्री मोदीले वार्ता दुई देशका 2 अर्ब 80 करोड़ जनताको हितलाई पारस्परिक सहयोगसँग जोडेको र भारत र चीन बीचको सहकार्यले सम्पूर्ण मानवताको कल्याणका लागि मार्ग प्रशस्त गर्ने बताउनुभयो। श्री मोदीले भन्नुभयो, पारस्परिक विश्वास, सम्मान र साझेदारीमा आधारित सम्बन्धलाई अगाडि बढ़ाउन भारत प्रतिबद्धताका साथ खड़ा छ। दुई देशबीच प्रतिनिधिबीच सीमा व्यवस्थाका विषयमा पनि सहमति भएको छ। यसका साथै श्री मोदीले कैलाश मानसरोवर यात्रा पुनः शुरू भएको र दुई देशबीच सीधा उड़ान पनि शुरू भइसक्ने बताउनुभयो।
सीमा पर डिसएंगेजमेंट के बाद शांति और स्थिरता का माहौल बना हुआ है। हमारे स्पेशल रिप्रेजेंटेटिव्स के बीच बॉर्डर मैनेजमेंट के संबंध में सहमति बनी। कैलाश मानसरोवर यात्रा फिर से शुरू हुई। दोनों देशों के बीच डायरेक्ट फ्लाइट भी फिर से शुरू की जा रही है।
हमारे सहयोग से दोनों देशों के 2.8 बिलियन लोगों के हित जुड़े हुए। इससे पूरी मानवता के कल्याण का मार्ग भी प्रशस्त होगा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज अहमदाबादको गोटा क्षेत्रमा ओगनाथ शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभयो। यसले स्थानीयहरूलाई राम्रो उपचारको सुविधा मिल्नेछ। श्री शाहले चण्डलोडियामा वन्दे मातरम शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुका साथै रन्नी क्षेत्रमा वृक्षारोपण गर्नुभयो। गृहमन्त्री शाह आफ्नो संसदीय निर्वाचन क्षेत्रको दुई दिने भ्रमणमा हुनुहुन्छ। रक्षा मन्त्री राजनाथ सिंहले रक्षा क्षेत्रमा आत्मनिर्भरता एउटा विकल्प मात्र नभएर अस्तित्व र प्रगतिको आधार भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित एक रक्षा सम्मेलनमा बोल्नुहुँदै उहाँले आत्मनिर्भर भारतले आफ्नो रणनीतिक स्वायत्तताको रक्षा गर्न सक्ने बताउनुभयो।
जिस आत्मनिर्भरता और स्वदेशीकरण की बात मैं कर रहा हूं, उसे प्रोटेक्शनिज्म की तरह नहीं देखा जाना चाहिए। परंतु डिफेंस सेक्टर में सेल्फ रिलायंस किसी प्रोटेक्शनिज्म का मुद्दा है ही नहीं, बल्कि यह सॉवरेंटी का एक मुद्दा है और यह नेशनल ऑटोनॉमी का भी मुद्दा है। और यही नहीं, बल्कि मैं यह मानता हूं यह भारत के आत्मविश्वास का भी मुद्दा है।
रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले रूस र चीन ब्रिक्स राष्ट्रमाथि भेदभावपूर्ण प्रतिबन्धको विरूद्धमा रहेको बताउनु भएको छ। एक समाचार एजेन्सीसँग कुरा गर्नुहुँदै उहाँले ब्रिक्स राष्ट्रको सामाजिक आर्थिक विकासमा बाधा पुर्याउने प्रतिबन्ध विरूद्ध दुवै देशले साझा अडान लिएको बताउनुभयो। राष्ट्रपति पुतिनले महत्वपूर्ण पूर्वाधार परियोजनाका लागि अतिरिक्त संसाधन जुटाउन दुवै देशले विशेष ध्यान दिइरहेको र विश्वव्यापी चुनौतीको सामना गर्न ब्रिक्सको क्षमतालाई सुदृढ़ बनाउने विषयमा एकमत रहेको बताउनुभयो। यसअघि राष्ट्रपति पुतिन चीनको 4 दिने भ्रमणका लागि आज बिहान तियानजिन आइपुग्नु भएको हो। उहाँले दोस्रो विश्वयुद्धमा जापानको आत्मसमर्पणको 80औं वर्षगाँठको उपलक्ष्यमा हुने कार्यक्रममा भाग लिनुका साथै संघाई सहयोग संगठनको बैठकमा भाग लिनुहुनेछ। शिखर सम्मेलनका क्रममा राष्ट्रपति पुतिनले प्रधानमन्त्री नरेन्द्र मोदी, टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोआन र इरानी राष्ट्रपति मसूद पेजेस्कियन सहित लगभग 10 विदेशी नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। सरकारले डाटा मार्फत अमेरिका पठाउने पत्र, कागजपत्र अनि $100 सम्म उपहार पनि बन्द गरेको छ। एक विज्ञप्ति जारी गर्दै डाक विभागले स्पष्ट नियामक व्यवस्थाको अभाव र संयुक्त राज्य अमेरिकामा डेलिभरी गर्न असमर्थताका कारण यो निर्णय लिएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, स्थितिलाई नजिकबाट नियालिरहेको छ र डाक सेवालाई यथाशीघ्र सुचारू गर्ने प्रयास भइरहेको छ। डाक विभागले बुकिङ गरिएका सामग्रीमा लागि जुन पठाउन सकेन त्यसका लागि रकम फिर्ता दावी गर्न सकिने जनाएको छ। हिमाचल प्रदेशमा वर्षाका कारण 3वटा राष्ट्रिय राजमार्ग र 819 सम्पर्क मार्ग बन्द भएको छ। यसबाहेक 1236 ट्रान्सफर्मर र 424 खानेपानी योजनाहरू प्रभावित बनेको छ। मौसम विभागले आज राजस्थान, हिमाचल प्रदेश र उत्तराखण्डमा मुसलाधारे वर्षाको सम्भावना रहेको जनाएको छ। असम, मेघालय, छत्तीसगढ़, आन्ध्र प्रदेश र कर्नाटकमा पनि आगामी 2 देखि 3 दिनसम्म यस्तै अवस्था रहनेछ भने बिहार, पश्चिम बंगाल, झारखण्ड, उड़ीसा र तेलंगाना लगायत अण्डमान र निकोबार द्वीप समूहमा मेघगर्जन र चट्याङ सहित वर्षा हुने सम्भावना रहेको छ। बिहारको राजगिरामा जारी पुरूष एशिया कप हकी च्याम्पियनशीपमा आज भारत र जापान बीच म्याच हुनेछ। हरमनप्रीत सिंहको कप्तानीमा रहेको भारतीय टीम जीतका साथ प्रतियोगितामा रहने कोशिशमा मैदानमा उत्रिनेछ। खेल दिउँसो 3 बजे शुरू हुनेछ। समूह एकका दुवै टोलीले आफ्नो पहिलो खेलहरू जितेका छन्। पहिलो खेलमा भारतले चीनलाई हराएको थियो भने जापानले कजाकिस्तानलाई हराएको थियो। यो समाचार युट्युबमा @AIRNewsKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोकल फर लोकल, आत्मनिर्भर भारत र विकसित भारत जस्ता स्थानीय उत्पादलाई प्रोत्साहन गर्ने मन्त्रका साथ देश अगाडि बढ़नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच संघाई सहयोग संगठनको शिखर सम्मेलनका क्रममा भेटवार्ता भएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज अहमदाबादको गोटा क्षेत्रमा ओगनाथ शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभयो। मौसम विभागले आज राजस्थान, हिमाचल प्रदेश र उत्तराखण्डमा मुसलधारे वर्षाको सम्भावना रहेको जनाएको छ। अनि बिहारको राजगिरामा जारी पुरूष एशिया कप हकी च्याम्पियनशीपमा आज भारत र जापान बीच म्याच हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ।